नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा इरानमा सरकार विरुद्ध व्यापक प्रदर्शनपछि दमन, ट्रम्पको कारवाहीको चेतावनी र त्यसको प्रतिकार गर्ने इरानको प्रतिक्रिया, 20 देशको भ्रमणमा नजान अमेरिकी एडभाइजरी, ग्रीनल्यान्ड कब्जा गर्ने अमेरिकी योजनापछि डेनमार्कले दियो गोली प्रहार गर्ने अनुमति, अमेरिकामा भेनेजुएला ग्याङको त्रास, भेनेजुएलामा राजनीतिक बन्दी रिहा, चर्चित जेल नै बन्द, आफूले अन्तर्राष्ट्रिय कानुन नमान्ने ट्रम्पको अभिव्यक्ति सहित सिरियामा युद्धविराम र कर्फ्यू सहितका खबर पनि हामीसँग रहेका छन्। वर्ल्ड न्युजको सुरुमा प्रमुख हेडलाइन्सहरू। इरानमा आर्थिक सङ्कट र मूल्यवृद्धिको विरोधमा 10 दिनदेखि जारी विरोध प्रदर्शन देशैभर फैलियो। 45 जनाको मृत्यु, 2200 बढी हिरासतमा लिएपछि इन्टरनेट, विमानस्थल र फोन सेवा समेत बन्द। दमन जारी राखे कडा कारवाही गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, शत्रुलाई कडा जवाफ दिने इरानी सेनाका प्रमुखको प्रतिक्रिया। भेनेजुएलामा आक्रमण गरी राष्ट्रपतिलाई पक्राउ गरेको अमेरिकाले 20 देशलाई कालो सूचीमा राख्दै अमेरिकी नागरिकलाई यात्रामा गर्यो कडाई। अफ्रिकी राष्ट्रसहित युक्रेन, भेनेजुएला, रुस, इरानमा यात्रा नगर्न एडभाइजरी जारी। सिरियाली राजधानीमा अनिश्चितकालीन कर्फ्यूका बीच एलेप्पोमा सरकारी पक्षबाट युद्धविरामको घोषणा। अमेरिकाले ग्रीनल्यान्डमाथि कब्जा जमाउने योजना बनाइरहेका बेला कुनै शक्तिले ग्रीनल्यान्डमाथि आक्रमण गरे गोली चलाउन डेनिस रक्षा मन्त्रालयको सेनालाई आदेश। ग्रीनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिन त्यहाँका प्रत्येक बासिन्दालाई 10,000 देखि 1 लाख डलरसम्म एकमुष्ट रकम दिने अमेरिकी योजना, अन्तर्राष्ट्रिय कानुनको अस्तित्व नै अस्वीकार गर्ने ट्रम्पको अभिव्यक्ति। र राष्ट्रपति नै अमेरिकी नियन्त्रणमा पुगेपछि भेनेजुएलाको अन्तरिम सरकारद्वारा राजनीतिक बन्दीहरूलाई रिहा गर्न सुरु। मादुरो शासनका कट्टर आलोचक रिहा। काराकास स्थित कुख्यात एल हेलिकोआ जेल बन्द गर्ने ट्रम्पको घोषणा। अमेरिकामा भेनेजुएलाको आपराधिक समूहमाथि सुरक्षा कारवाही, 2 जना घाइते। वर्ल्ड न्युजको सुरुमा इरानमा सुरु भएको सरकार विरोधी व्यापक प्रदर्शनको खबर। इरानमा आर्थिक सङ्कट र मूल्यवृद्धिको विरोधमा 10 दिनदेखि जारी विरोध प्रदर्शनका बीच बिहिबार राति विभिन्न सहरमा सरकार विरुद्ध ठूलो प्रदर्शन भएको छ। अमेरिकी सञ्चार माध्यम सीएनएनका अनुसार यो विरोध प्रदर्शन देशभरका 100 भन्दा बढी सहरहरूमा फैलिएको छ। प्रदर्शनकारीहरूले सडकहरू अवरुद्ध गरेका छन् भने आगजनी पनि गरेका छन्। इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनी विरुद्ध प्रदर्शन जारी राखेका हुन्। अमेरिकी मानवाधिकार एजेन्सीका अनुसार प्रदर्शनका क्रममा भएको हिंसामा अहिलेसम्म 45 जनाको मृत्यु भइसकेको छ, जसमा 8 बालबालिका पनि छन्। साथै एक प्रहरी अधिकारीलाई छुरा प्रहार गरी हत्या गरिएको छ। अहिलेसम्म 2270 भन्दा बढीलाई हिरासतमा लिएको छ। जारी प्रदर्शनका बीच तेहरान विमानस्थल बन्द गर्नुका साथै देशैभर इन्टरनेट र फोन सेवाहरू पनि काटिएको जानकारी प्राप्त भएको छ। निर्वासित युवराजको अपिलपछि सुरु भएको प्रदर्शन लगतै सरकारले इन्टरनेट र फोन सेवाहरू बन्द गरिदिएको छ। बिहिबार राति मानिसले आफ्ना घरका छतबाट नाराबाजी गरे र धेरै इलाकाहरूमा सडकमा उत्रिएर प्रदर्शन गरे। यो अपिल इरानका निर्वासित क्राउन प्रिन्स रेजा पहलवीले गरेका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार प्रदर्शन सुरु हुने बित्तिकै इन्टरनेट सेवा र टेलिफोन लाइनहरू काटिएका छन्, जसका कारण देशको बाह्य संसारसँगको सम्पर्क लगभग विच्छेद भएको छ। यो प्रदर्शनलाई निर्वासित युवराजको अपिलबाट इरानी जनता कतिको प्रभावित हुन सक्छन् भन्ने पहिलो ठूलो राजनीतिक परीक्षा मानिएको छ। रेजा पहलवीका पिता इरानका अन्तिम शाह सन् 1979को इस्लामिक क्रान्तिभन्दा ठिक अघि देश छोडेर गएका थिए। यी प्रदर्शनहरूमा शाहको समर्थनमा पनि नाराहरू लागेका छन्, जुन कुनै समय मृत्युदण्डको कारण बन्न सक्थ्यो। यो आक्रोश इरानको बिग्रदो अर्थतन्त्रसँग जोडिएको बताइएको छ। बुधबारदेखि सुरु भएका यी प्रदर्शनहरू राजधानीमा मात्र सीमित रहेनन्, देशका धेरै सहर र बजारहरू पनि बन्द रहे। प्रदर्शनकारीहरूको समर्थनमा व्यापारीहरूले कामकाज ठप्प पारेका छन्। बढ्दो विरोधका कारण सरकार र सर्वोच्च नेता खामेनीमाथि दबाव निरन्तर बढिरहेको छ। हाल यो प्रदर्शन कुनै एक निश्चित नेताको नेतृत्वमा चलिरहेको छैन। विश्लेषकहरूका अनुसार इरानमा यस अघि पनि बलियो विकल्पको अभावमा विरोध आन्दोलनहरूलाई दबाइएको थियो। सुरक्षा एजेन्सीहरूले अहिलेसम्म 2022को महसा अमिनी आन्दोलनको समयमा जस्तो कडाई देखाएका छैनन्, तर प्रदर्शन तीव्र भएमा कारवाही बढ्न सक्ने। इरानमा जारी प्रदर्शनका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीतर्फ तेहरानको ध्यान केन्द्रित भएको छ। ट्रम्पले भनेका छन्, यदि इरानमा शान्तिपूर्ण प्रदर्शनकारीहरूको हिंसात्मक हत्या भयो भने अमेरिका चुप लागेर बस्ने छैन।
यही कारण इरानी अधिकारीहरू हाल पूर्ण दमन गरिरहेका छैनन्। उनीहरूले एयर स्पेस समेत बन्द गरेका छन्। यद्यपि इरानी विदेश मन्त्रालयले ट्रम्पको बयानलाई ढोंगी भनेको छ। इरानमा बारम्बार हुने प्रदर्शनको प्रमुख कारण गहिरिदो आर्थिक सङ्कट हो। इजरायलसँगको 12 दिने युद्ध र कडा प्रतिबन्धका कारण डिसेम्बरमा इरानी मुद्रा रियाल खस्किएर प्रति डलर 14 लाखसम्म पुगेको थियो। महँगी र बेरोजगारीबाट आजित जनता सडकमा उत्रिएका हुन्। सन् 1979को क्रान्तिभन्दा अघि रियाल स्थिर थियो, तर अहिले यसको निरन्तर गिरावटले जनआक्रोशलाई थप भड्काएको छ। अर्कातर्फ इरानी सेनाका प्रमुख कमान्डर अमीर हातमीले शत्रुहरूको शत्रुतापूर्ण बयानबाजी जारी रहेमा इरानले कडा जवाफ दिने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भइरहेका प्रदर्शनहरूबारेमा टिप्पणी गर्दै अमेरिकाले कदम चाल्न सक्ने बताएपछि इरानको यो प्रतिक्रिया आएको हो। इरानी विदेश मन्त्रीले यसलाई आन्तरिक मामिला बताउँदै बाह्य हस्तक्षेप अस्वीकार गरेका छन्। सेना प्रमुखले प्रदर्शनहरूलाई दङ्गामा परिणत गर्नु शत्रुहरूको योजना भएको आरोप लगाउँदै सेना पूर्ण तयारी अवस्थामा रहेको र कुनै पनि गलत कदमको निर्णायक जवाफ दिइने बताएका छन्। उनले पश्चिमा प्रतिस्पर्धाहरूलाई जनतालाई दुःख दिने क्रूर कदमको पनि संज्ञा दिएका छन्। अर्कातर्फ भेनेजुएला आक्रमणपछि आलोचनाका बीच पनि झन उत्साहित देखिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प झनै आक्रामक बनेका छन्। उनले एकपछि अर्को गर्दै देशहरूलाई चेतावनी दिइरहेका छन्। ट्रम्पको आक्रामक रवैयामाथि अन्तर्राष्ट्रिय कानून किन नलागेको भन्ने प्रश्नहरू उठिरहँदा ट्रम्पले अन्तर्राष्ट्रिय कानूनको अस्तित्व नै अस्वीकार गरेका छन्। आफ्नो नैतिकताले मात्रै आफूले विश्वभर पूरा गर्न खोजेको आक्रामक नीतिमा अंकुश लगाउने बिहिबार न्युयोर्क टाइम्सलाई ट्रम्पले भनेका छन्, मलाई अन्तर्राष्ट्रिय कानून चाहिँदैन, मैले मान्छेलाई हानि पुर्याउन खोजेको छैन, उनले भने। उनले अन्तर्राष्ट्रिय कानूनको पालना गर्नुपर्छ कि पर्दैन भनेर सोधिएको प्रश्नमा ट्रम्पले अन्तर्राष्ट्रिय कानूनको तिम्रो परिभाषा के हो भन्नेमा भर पर्छ भन्ने जवाफ दिएका थिए। आफ्नो विदेश नीतिका लक्ष्य हासिल गर्न ट्रम्पले अमेरिकी सेनाको क्रूरतम बल प्रयोग गर्ने इच्छा देखाएका छन्। गएको शनिबार बिहानै अमेरिकी सेनाले भेनेजुएलामा आक्रमण गरेको थियो। राजधानी काराकासका कैयौं स्थान र भेनेजुएली सैन्य शिविरमा विस्फोटको आवाज सुनिएका थिए। काराकासमा रहेको भित्रै छिरेर मादुरोलाई अपहरणको शैलीमा पक्रिनुलाई आलोचकहरूले संयुक्त राष्ट्रसङ्घको वडापत्रको सिधै उल्लङ्घन भनेका छन्। आक्रमण गर्ने बित्तिकै ट्रम्पले अमेरिकाले भेनेजुएला र त्यहाँको विशाल तेल चलाउने भनेका थिए। भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डोल्सी रोड्रिगेजसँग सहकार्य गर्ने बताए पनि ट्रम्प प्रशासनले अन्तरिम सरकार सामु अनेकौं शर्त तेर्स्याएको छ। यी शर्त नमानेमा अमेरिकाले भेनेजुएलामाथि अर्को सैन्य कारवाही गर्ने चेतावनी ट्रम्पले बारम्बार दिइरहेका छन्। यसबाहेक उनले ग्रीनल्यान्ड, मेक्सिको, कोलम्बिया, क्युबामाथि समेत दबाव बढाइरहेका छन्। उनले इरानलाई आक्रमणको खुल्ला चेतावनी पनि दिइसकेका छन्। भेनेजुएलामा आक्रमण गरी राष्ट्रपतिलाई पक्राउ गरेको अमेरिकाले 20 देशलाई कालो सूचीमा राख्दै यात्रामा कडाई गरेको छ। अमेरिकी सरकारले आफ्ना नागरिकहरूलाई 20 भन्दा बढी देशहरूको यात्रा नगर्न आग्रह गरेको छ। डोनाल्ड ट्रम्प प्रशासनले ती देशहरूका लागि लेभल 4 यात्रा नगर्नुहोस् भन्ने यात्रा एडभाइजरी जारी गरेको हो। अमेरिकाले ती देशहरूमा जारी द्वन्द्व र अस्थिरता साथै आपतकालीन अवस्थामा सहयोग गर्न अमेरिकाको सीमित क्षमताका कारण तिनलाई खतरनाक ठहर गरेको छ। यस सूचीमा रुस र इरान पनि परेका छन्। अमेरिकी विदेश विभागको लेभल 4 एडभाइजरीलाई सबैभन्दा गम्भीर चेतावनीका रूपमा लिइन्छ। यो एडभाइजरी ती देशहरूका लागि जारी गरिन्छ जहाँ स्थानीय अवस्था जीवन र सुरक्षाका लागि गम्भीर खतरा मानिन्छ। यस्ता स्थानमा आपतकालीन अवस्थामा आफ्ना नागरिकहरूलाई सहयोग गर्न अमेरिकी सरकारसँग अत्यन्तै सीमित क्षमता हुन्छ। त्यसैले अमेरिकी नागरिकहरूलाई ती देशहरूको यात्रा नगर्न भनिएको हो। एडभाइजरी अनुसार हाल 20 भन्दा बढी देशहरू लेभल 4 श्रेणीमा राखिएका छन्। ती देशहरूमा Afghanistan, Belarus, Burkina Faso, Myanmar, केन्द्रीय अफ्रिकी गणतन्त्र, Haiti, Iran, Iraq, Lebanon, Libya, Mali, Niger, उत्तर कोरिया, रुस, सोमालिया, दक्षिण Sudan, Sudan, Syria, Ukraine, Venezuela र यमन रहेका छन्। अमेरिकी विदेश विभागले सशस्त्र द्वन्द्व, आतंकवाद, नागरिक अशान्ति, अपहरणको जोखिम तथा आधारभूत सेवाको पतन जस्ता कारणका आधारमा लेभल 4 को दर्जा दिने गर्दछ। एडभाइजरीमा समावेश अधिकांश देशहरूमा अमेरिकी कूटनीतिक उपस्थिति निकै कम वा पूर्ण रूपमा नभएको अवस्था छ। यस्तो अवस्थामा अमेरिकी नागरिकहरू त्यहाँ फसेमा सहयोगका विकल्पहरू अत्यन्तै सीमित हुने अमेरिकी सरकारको भनाइ छ।
अब अमेरिका र डेनमार्क बीचको तनावको खबर। डेनमार्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ग्रीनल्यान्डको विषयमा कडा चेतावनी दिएको छ। डेनमार्कको रक्षा मन्त्रालयले कुनै शक्तिले ग्रीनल्यान्डमाथि आक्रमण गरेमा उसका सैनिकहरूले गोली चलाउने बताएको छ। कुनै अनुमति वा आदेशको प्रतीक्षा नगरी तुरुन्तै जवाही कारवाही गरिने उसको चेतावनी छ। यो आदेश सन् 1952 को शीत युद्धकालीन नियम अन्तर्गत पर्छ, जसले कुनै पनि वैदेशिक आक्रमण विरुद्ध तत्काल प्रतिरोध गर्न व्यवस्था गरेको छ। डेनिस रक्षा मन्त्रालयले सन् 1952 को उक्त आदेश अहिले पनि लागू रहेको र यसको उद्देश्य सम्भावित आक्रमणको अवस्थामा तत्काल प्रतिक्रिया दिनु रहेको स्पष्ट पारेको छ। आर्कटिक क्षेत्रमा अवस्थित ग्रीनल्यान्ड रणनीतिक रूपमा महत्त्वपूर्ण स्वायत्त क्षेत्र हो, जुन डेनमार्कको शासन अन्तर्गत पर्छ। ट्रम्प प्रशासनले हालै यसलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको बताएको छ। अमेरिकाले सैन्य शक्तिहरूको प्रयोगसहित ग्रीनल्यान्डमाथि नियन्त्रण कायम गर्ने विकल्पहरूमा योजना बनाइरहेको विषय बाहिर आएपछि विवाद चर्किएको छ। डेनमार्कको यो चेतावनीपछि युरोपेली देशहरूमा चिन्ता बढेको छ। फ्रान्स र जर्मनी र अन्य नेटो सदस्य राष्ट्रहरूले ग्रीनल्यान्डको सार्वभौम सत्ताको समर्थन गरिरहेका छन्। अमेरिकालाई सामूहिक रूपमा स्थिति शान्त पार्न अपिल गरेका छन्। फ्रान्सका विदेश मन्त्रीले युरोपेली साझेदारहरूसँग मिलेर साझा प्रतिक्रिया दिनुपर्ने आवश्यकता औल्याएका छन्। अमेरिकी प्रशासनले आफू वार्ता र कूटनीतिक उपायका लागि तयार रहेको बताए तापनि ट्रम्पको आक्रामक शैलीले युरोपेली नेताहरूमा छटपटी पैदा गरेको छ। डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले ग्रीनल्यान्डले कुनै पनि प्रकारको कब्जा गर्ने प्रयासलाई विफल पारिने पनि स्पष्ट पारेकी छिन्। डेनमार्ककी प्रधानमन्त्रीले स्पष्ट शब्दमा ट्रम्पलाई भनेकी छन्, डेनमार्क र ग्रीनल्यान्ड नेटोको हिस्सा हुन्, यसकारण यो गठबन्धनको सुरक्षा ग्यारेन्टी अन्तर्गत पर्छ। डेनमार्क र अमेरिका बीच पहिलेदेखि नै रक्षा सम्झौता छ, जसले अमेरिकालाई ग्रीनल्यान्डसम्म व्यापक पहुँच प्रदान गर्छ। उनले अगाडि भनेकी छन्, म अमेरिकालाई उसले ऐतिहासिक रूपमा घनिष्ठ सहयोगी तथा एउटा यस्तो देश र जनता विरुद्ध धम्की दिन बन्द गरोस् भन्ने आग्रह गर्छु। उनले स्पष्ट रूपमा आफूहरू बिक्रीमा नरहेको घोषणा पनि गरिसकेकी छन्। अर्कातर्फ अमेरिकाको डोनाल्ड ट्रम्प प्रशासनले ग्रीनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिन त्यहाँका बासिन्दालाई नगद रकम दिने योजना बनाएको छ। ट्रम्प प्रशासनले ग्रीनल्यान्डका नागरिकलाई ठूलो रकम उपलब्ध गराएर डेनमार्कबाट अलग भई अमेरिकासँग आबद्ध हुन मनाउने रणनीति बनाइरहेको बताइएको छ। यो योजना ट्रम्पको हालैको बयानपछि सार्वजनिक भएको हो, जसमा उनले रणनीतिक कारणले ग्रीनल्यान्डमा अमेरिकी नियन्त्रण चाहिएको बताएका थिए। यसप्रति डेनमार्क र ग्रीनल्यान्ड दुवैले कडा आपत्ति जनाएका छन्। रोइटर समाचार एजेन्सीका अनुसार अमेरिकी अधिकारीहरूले ग्रीनल्यान्डका प्रत्येक बासिन्दालाई 10,000 देखि 1 लाख डलरसम्म एकमुष्ट रकम दिने योजनामा काम गरिरहेका छन्। यसका लागि अमेरिकालाई कुल करिब 6 अर्ब डलर खर्च हुन सक्ने अनुमान गरिएको छ। यद्यपि यो योजना बारेमा अहिलेसम्म पनि आधिकारिक रूपमा विस्तृत जानकारी सार्वजनिक भएको छैन। अमेरिकाले ग्रीनल्यान्ड किन्न चाहेको कुरा यो पहिलो पटक भने होइन। यसअघि पनि व्हाइट हाउसबाट ग्रीनल्यान्ड किन्न चाहेको इच्छा व्यक्त हुँदै आएको थियो। तर डेनमार्क र ग्रीनल्यान्डका सरकारहरूले पटक पटक यो टापु बिक्री योग्य नभएको स्पष्ट गर्दै आएका छन्। हाल ग्रीनल्यान्ड डेनमार्कको अर्ध स्वायत्त क्षेत्र हो, जहाँ विदेश नीति र रक्षा डेनमार्ककै हातमा छ। प्राकृतिक स्रोतले भरिपूर्ण यो क्षेत्रको जनसङ्ख्या करिब 57,000 छ। ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले हालै ट्रम्पको बयानको आलोचना गर्दै यस्तो कल्पना समेत अब अर्थहीन भएको बताएका थिए। युरोपेली नेताहरूले पनि ट्रम्पको चाहनाप्रति चिन्ता व्यक्त गरेका छन्। France, Germany, Italy, Poland, Spain, बेलायत र डेनमार्कले संयुक्त विज्ञप्ति जारी गरेका छन्। डेनमार्क र अमेरिका दुवै नेटोको सदस्य राष्ट्र हुन्। डेनमार्ककी प्रधानमन्त्रीले त अमेरिकाले ग्रीनल्यान्डमाथि आक्रमण गरे नेटो गठबन्धन नै समाप्त हुने चेतावनी समेत दिएकी छन्। उनका अनुसार ग्रीनल्यान्डको भविष्यको निर्णय ग्रीनल्यान्ड र डेनमार्कले मात्रै गर्नेछन् र अमेरिकी हस्तक्षेप स्वीकार्य हुँदैन। गत वर्ष राष्ट्रपति बने यता डोनाल्ड ट्रम्पले रुस र चीन जस्ता प्रतिस्पर्धी मुलुकहरूको सामना गर्न राष्ट्रिय सुरक्षाका दृष्टिले ग्रीनल्यान्ड अत्यन्तै महत्त्वपूर्ण भएको भन्दै आएका छन्। ट्रम्पका अनुसार राष्ट्रिय सुरक्षाका लागि अमेरिकालाई ग्रीनल्यान्ड आवश्यक छ र उनले यसका लागि सैन्य विकल्पको पनि कुरा गरिसकेका छन्। अब भेनेजुएलाको खबर। भेनेजुएलाको अन्तरिम सरकारले राजनीतिक बन्दीहरूलाई रिहा गर्न सुरु गरेको छ। गत शनिबार अमेरिकी सुरक्षा बलले राष्ट्रपति निकोलस मादुरोलाई राजधानी काराकासबाट नाटकीय रूपमा पक्राउ गरी लागु औषध तस्करीको मुद्दा चलाउन न्युयोर्क पुर्याएको थियो। मादुरो पक्राउपछि बनेको अन्तरिम सरकारले राष्ट्रिय एकता र शान्तिपूर्ण सहअस्तित्वका लागि ठूलो संख्यामा बन्दीहरूलाई तत्काल रिहा गरिने घोषणा गरेको हो। जसअनुसार पहिलो चरणमा रिहा हुनेहरूमा मानवाधिकारवादी कार्यकर्ता रोसियो सान मिगुएल र 5 जना स्पेनी नागरिकहरू समेत रहेका छन्। मादुरो शासनका कट्टर आलोचक मानिने मिगुएललाई सन् 2024 को फेब्रुअरीमा राजद्रोह र षड्यन्त्रको आरोपमा पक्राउ गरिएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काराकास स्थित कुख्यात एल हेलिक्वाड जेल बन्द गरिने घोषणा गरेका छन्। बीबीसीका अनुसार राजनीतिक विरोधीहरूलाई थुन्ने र करेन्ट लगाउने जस्ता अमानवीय यातना दिने केन्द्रको रूपमा बदनाम यो जेलमा अझै 50 देखि 80 बन्दीहरू रहेको विश्वास गरिन्छ। उता अमेरिकाको ओरेगन राज्यस्थित पोर्टल्यान्डमा सुरक्षाकर्मीले चलाएको गोली लागेर दुईजना घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार घाइते उनीहरूमा एक पुरुष र एक महिला रहेका छन्। उनीहरूलाई तत्कालै अस्पताल लगिएको पनि पछिल्लो अवस्थामा कस्तो अवस्था छ भन्ने बारेमा विस्तृत जानकारी आउन बाँकी रहेको बीबीसीले जनाएको छ। अमेरिकी होमल्यान्ड सेक्युरिटी विभागका अनुसार यो घटना बिहिबार दिउँसोको समयमा भएको हो। सुरक्षाकर्मीहरूले भेनेजुएलाको एउटा आपराधिक समूह ग्याङका सदस्यलाई शङ्का लागेर ट्राफिक चेकिङका लागि रोक्न खोजेका थिए, तर ती व्यक्तिले आफ्नो कारले सुरक्षाकर्मीहरूलाई नै किच्ने प्रयास गरेपछि गोली चलाएको बताइएको छ। यो घटना मिनियापोलिसमा एक सङ्घीय एजेन्टको गोली लागेर एक महिलाको मृत्यु भएको भोलिपल्टै भएको हो। अब रुसको खबर। रुसले मैरिनेरा नामक जहाज पक्राउ गरिएको घटनालाई अन्तर्राष्ट्रिय समुद्री कानून विपरीत भएको दावी गरेको छ। रुसी विदेश मन्त्रालयले यसबारेमा आधिकारिक वक्तव्य जारी गर्दै अमेरिकाको कदमको विरोध गरेको हो। विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा लेखेको छ, समुद्रमा कानून अनुसार सञ्चालनमा रहेका मैरिनेरा र अन्य जहाज विरुद्ध अमेरिकाले गरिरहेको गैरकानूनी कारवाही तत्काल रोक्न हामी अपील गर्दछौँ। साथै जहाजमा सवार रुसी नागरिकहरूसँग उचित व्यवहार सुनिश्चित गर्न अमेरिकासँग पुनः माग गरिएको छ। यसअघि अमेरिकाले भेनेजुएलासँग सम्बन्धित दुईवटा तेल ट्याङ्कर कब्जामा लिएको दावी गरेको थियो। तीमध्ये एक ट्याङ्कर उत्तरी अटलान्टिक महासागरमा आइसल्यान्ड र बेलायतको बीचको क्षेत्रमा नियन्त्रणमा लिएको बताइएको छ। रुसी झण्डा फहराइरहेको मैरिनेरा नामक उक्त जहाजमा तेल नरहेको अमेरिकी पक्षको भनाइ छ। अमेरिकाले तटरक्षक बलले सो जहाजलाई केही हप्तादेखि पछ्याइरहेको र अन्ततः नियन्त्रणमा लिएको जनाएको छ। वर्ल्ड न्युजमा अब सिरियाको खबर। सिरियाको अलेप्पो सहरमा सरकारी सेना र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस SDF बीच जारी युद्धले उग्र रूप लिएपछि अधिकारीहरूले विभिन्न इलाकाहरूमा अनिश्चितकालीन कर्फ्यू लगाएका छन्। अलेप्पोको आन्तरिक सुरक्षा कमान्डले बिहिबार एक विज्ञप्ति जारी गर्दै असरफिए, शेख मकसुद, बानी जेद, अल सिरियान र अल मिदान लगायतका क्षेत्रमा कर्फ्यू लागू गरेको जनाएको छ। सर्वसाधारणको सुरक्षा सुनिश्चित गर्न र सम्भावित हिंसात्मक गतिविधि रोक्न अर्को आदेश नभएसम्मका लागि आवत जावतमा पूर्ण प्रतिबन्ध लगाइएको सरकारी समाचार एजेन्सी सानालाई उद्धृत गर्दै अल जजिराले शुक्रबार समाचारमा उल्लेख गरेको छ। पछिल्लो एक हप्तादेखि सुरु भएको यो भीषण लडाईँका कारण हालसम्म 1 लाख भन्दा बढी सर्वसाधारणले आफ्नो घर छोडेर भाग्नु परेको छ। लडाईँ जारी रहेका क्षेत्रहरूबाट विस्थापित भएका नागरिकहरूले स्नाइपरको गोली र निरन्तरको बमबारीका बीच ज्यान जोगाउन मुस्किल परेको बताएका छन्। प्राप्त विवरण अनुसार यस हप्ताको सङ्घर्षमा मात्रै कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 173 जना घाइते भएका छन्। सिरियाली सेनाले SDF माथि नागरिक क्षेत्रलाई लक्षित गरी तोप र मोटार प्रहार गरेको आरोप लगाएको छ भने SDFले उक्त आरोपको खण्डन गर्दै सरकारी पक्षको अन्धाधुन्द आक्रमणका कारण क्षति भएको दावी गरेको छ। सन् 2024 को डिसेम्बरमा लामो समयदेखि सत्तामा रहेका बसर अल असदलाई पदच्युत गरिएता अलेप्पोमा देखिएको यो अहिलेसम्मकै भीषण सङ्घर्ष हो। अर्कातर्फ कैयौं दिनदेखि सेना र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्स SDF बीचको भीषण लडाईँपछि सिरियाको रक्षा मन्त्रालयले उत्तरी सहर एलेप्पोमा युद्धविरामको घोषणा गरेको छ। सशस्त्र समूहलाई सो क्षेत्र छोडेर जान मन्त्रालयले 6 घण्टा समय दिएको छ। दुई पक्षबीच व्यापक गोलाबारीपछि सल्किएको आगो निभाउन उद्धारकर्मीहरू खटिएका छन्। शेख मकसुद, अशरफी र बानी जैदमा बिहान 3 बजे युद्धविराम हुने र यसले कानून र आधिकारिक संस्थाहरूको पुनर्स्थापना र नागरिकहरूको सुरक्षाको लागि मार्ग प्रशस्त गर्ने एउटा विज्ञप्तिमा मन्त्रालयले भनेको छ। सहर छोडेर बाहिरिने लडाकुहरूलाई हलुका व्यक्तिगत हतियार राख्न दिइने पनि सरकारी समाचार संस्था सानाले रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचारमा भनेको छ।
सशस्त्र समूहको बहिर्गमनलाई सिरियाली सेनाले स्कर्ट गर्ने बताइएको छ। यस घोषणामा एसडीएफले तत्कालै कुनै प्रतिक्रिया दिएको छैन। बिहिबार अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अधिकारीहरूले एलेप्पो आसपासका शेख मक्सुद, अशरफी र बानी जैद अल सिरियन अल हुलोक र अल मिदानमा कर्फ्यू लगाएका थिए। सिरियाली सेना र एसडीएफ बीच यो हप्ताको सुरुमा लडाईँ सुरु भएपछि 1 लाखभन्दा बढी मानिस असरफी र शेख मक्सुद छाडेर गइसकेका छन्। अर्कातर्फ टर्कीका विदेश मन्त्री हाकान फिदानले कुर्द नेतृत्वको सिरियाली लोकतान्त्रिक बल एसडीएफले सिरियाको स्थिरतामा खलल पुर्याएको र इजरायलसँग पनि समन्वय गरिरहेको गम्भीर आरोप लगाएका छन्। ओमानका विदेश मन्त्री सैयद बद्र बिन हमाद अल बुसैदीसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै फिदानले एसडीएफले राष्ट्रिय एकताको समयमा इजरायलको विभाजन र शासन नीतिको औजारको रूपमा काम गरिरहेको टिप्पणी गरे। टर्कीले अमेरिका समर्थित एसडीएफलाई आतंकवादी संगठन मान्दछ र यसलाई कुर्दिस वर्कर्स पार्टी पीकेके को विस्तारित अङ्गको रूपमा पनि हेर्दछ, जसले सन् 1984 देखि टर्की विरुद्ध सशस्त्र अभियान चलाउँदै आएको छ। यसैबीच टर्कीको रक्षा मन्त्रालयका प्रवक्ता जेकी अक्तुर्कले सिरियाको सुरक्षा हाम्रो सुरक्षा हो भन्दै आवश्यक परेमा सिरियाली सेनालाई सहयोग गर्ने पनि बताएका छन्। अलेप्पोमा मंगलबारदेखि सुरु भएको पछिल्लो झडपमा कम्तीमा पनि एक दर्जन मानिसको मृत्यु भएको छ भने हजारौं मानिस सुरक्षित स्थानतर्फ पलायन भएका छन्। दुवै पक्षले हिंसा र नागरिकको सुरक्षामा खतरा उत्पन्न गराएको भन्दै एक अर्कालाई दोषारोपण गरेका छन्। अब फेरि अमेरिकाकै प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सामानमा अतिरिक्त कर वृद्धि गर्ने नीतिका कारण सामानको आयातमा कमी आएसँगै अमेरिकी व्यापार घाटा अक्टोबरमा तीव्र र अप्रत्याशित रूपमा घटेको देखिएको छ। यो सन् 2009 पछिको सबैभन्दा न्यून स्तरमा पुगेको अमेरिकी सरकारी तथ्याङ्कले देखाएको छ। वाणिज्य विभागका अनुसार अक्टोबरमा कुल व्यापार घाटा 39% घटेर 29.4 अर्ब डलरमा झरेको छ। यो घाटा डाउ जोन्स न्युजवायर र the wall street जर्नलले लेखेको अर्थशास्त्रीहरूको सर्वेक्षणबाट गरेको 58.4 अर्ब डलरको औसत पूर्वानुमान भन्दा निकै कम हो। उनीहरूले विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकाको आर्थिक अवस्थाको मूल्याङ्कन गर्छन्। गत वर्ष लामो सरकारी बन्दका कारण व्यापार तथ्याङ्क जारी गर्न एक महिनाभन्दा बढी ढिलाइ भएको थियो। यसका कारण अधिकारीहरू र कम्पनीहरूलाई अद्यावधिक तथ्याङ्क सार्वजनिक गर्न सम्भव भएको थिएन। अक्टोबरमा अमेरिकी निर्यात 7.8 अर्ब डलरले बढेर 302.0 अर्ब डलर पुगेको थियो भने आयात 19.0 अर्ब डलरले घटेर 331.4 अर्ब डलर पुगेको थियो। यो मुख्य रूपमा वस्तु आयातमा गिरावटको कारण उपभोग्य वस्तुको खरिदमा आएको गिरावट थियो, जुन अक्टोबरमा 14 अर्ब डलर घटेको थियो। यस अवधिमा फार्मास्युटिकल उत्पादनहरू तीव्र रूपमा घटेको वाणिज्य विभागले जनाएको छ। औद्योगिक आपूर्ति र गैर मौद्रिक सुन जस्ता सामग्रीको आयात पनि घटेको छ। गत वर्ष राष्ट्रपति पदमा फर्किएपछि ट्रम्पको द्रुत परिवर्तनशील र व्यापक कर वृद्धिको नीतिले कसरी व्यापार प्रवाहलाई ठूलो असर पारेको छ भन्ने तथ्याङ्कले देखाउँछ। अमेरिकी नेताले विभिन्न व्यापारिक साझेदारहरूबाट आयातमा व्यापक करको घोषणा गरेपछि अमेरिकी व्यवसायहरूले करमा योजनाबद्ध वृद्धि गर्नु अघि सामानहरूको व्यापक खरिद गरी भण्डारण गर्न हतार गरेका थिए। यसले धेरै कम्पनीहरूलाई कम्तीमा अहिलेका लागि उपभोक्ताहरूलाई अतिरिक्त करको पूर्ण लागत खर्च गर्नबाट बच्न सम्भव भएको छ। अमेरिकी घर परिवार जीवनयापनको लागतको चिन्तासँग जुधिरहेका बेला ट्रम्पले हालसालै केही करबाट छुट पाएका सामानहरूको दायरा फराकिलो पारेका छन्, तर यी धेरै छुटहरू नोभेम्बरदेखि लागू हुनुपर्ने थियो। येल विश्वविद्यालयको बजेट ल्याबले अनुमान गरे अनुसार नोभेम्बरको मध्यसम्म उपभोक्ताहरूले समग्र औसत प्रभावकारी कर वृद्धि दरको सामना गरेका छन्। यी सन् 1930को दशकपछि सबैभन्दा बढी हो। सेप्टेम्बरमा अमेरिकाको व्यापार घाटा 48.1 अर्ब डलर थियो। यद्यपि ट्रम्पको कर नीतिले यस वर्ष व्यापार प्रवाहलाई प्रभावित गरेको छ। तीमध्ये ठूलो हिस्साले कानुनी चुनौतीहरूको पनि सामना गरिरहेका छन्।
अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्यारिफ नीतिका कारण देशको व्यापार घाटा सन् 2009 पछिकै न्यून बिन्दुमा झरेको दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले यसलाई देशको अभूतपूर्व सफलताको संज्ञा दिएका हुन्। उनले ट्यारिफकै कारण अमेरिकी अर्थतन्त्र र राष्ट्रिय सुरक्षा जोगाउनु सम्भव भएको उल्लेख गर्दै अमेरिकी सर्वोच्च अदालतले पनि यो ऐतिहासिक उपलब्धिलाई ध्यानमा राख्ने विश्वास व्यक्त गरेका छन्। अमेरिकी वाणिज्य विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अक्टोबर महिनामा वस्तु तथा सेवाको व्यापार घाटा उल्लेख्य रूपमा घटेर 29.4 अर्ब डलरमा खुम्चिएको छ। अघिल्लो महिना यस्तो घाटा 48.1 अर्ब डलर रहेको थियो। विभागका अनुसार ट्रम्प प्रशासनको ट्यारिफ नीतिले विश्वव्यापी व्यापारको स्वरूप नै बदलिदिएको छ। अक्टोबर महिनामा भएको यो सुधार सन् 2009 को जुन महिनापछिकै सबैभन्दा कम मासिक व्यापार घाटा भएको बीबीसीको समाचारमा उल्लेख छ। यस अवधिमा अमेरिकाको आयात 3.2 प्रतिशतले घटेर 331.4 अर्ब डलर पुगेको छ भने निर्यात 2.6 प्रतिशतले बढेर 302 अर्ब डलर पुगेको छ। व्यापार घाटा कम गर्नु राष्ट्रपति ट्रम्पको प्रमुख आर्थिक लक्ष्य रहँदै आएको छ। यद्यपि अर्थशास्त्रीहरूले भने यो तथ्याङ्कलाई लिएर फरक मत समेत आएका छन्। उनीहरूका अनुसार सुन र औषधि जस्ता केही विशेष उत्पादनहरूको कारोबारमा आएको अस्थायी उतार चढावका कारण मात्रै व्यापार घाटामा यति ठूलो गिरावट देखिएको हुन सक्छ। यस वर्षको सुरुवाती महिनाहरूमा आयात बढी भएकाले जनवरीदेखि अक्टोबरसम्मको समग्र व्यापार घाटा अझै पनि गत वर्षको सोही अवधिको तुलनामा 7.7 प्रतिशतले बढी नै रहेको छ। अब फिलिपिन्सको खबर। फिलिपिन्समा फोहोर व्यवस्थापन स्थलमा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। बिहिबार सेबु सहरको बिनलिउ ल्यान्डफिल्डमा पहिरो जाँदा उक्त घटना भएको हो। सो घटनामा 38 जना बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। फोहोरको थुप्रोमा पुरिएर घाइते भएका 12 जना सरसफाई कर्मचारीलाई उद्धारकर्मीहरूले निकालेको बताइएको छ। उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। निजी स्वामित्वमा रहेको यो ठाउँमा सरकारी एजेन्सी र नागरिक समाजबाट झण्डै 300 जना खटाइएको थियो। घटनास्थलमा कैयौं एक्जाभेटर, एम्बुलेन्स र दमकल देखिएका छन्। यो घटना अचानक भएको भए पनि फोहोर व्यवस्थापनमा लापरवाही यसको मुख्य कारण हुन सक्ने सेबु नगरका काउन्सिलर जोएल गार्गोनेराले बताएका छन्। फोहोर व्यवस्थापन कम्पनीले फोहोर थुपार्नका लागि पहाड काटेर माटो निकालिरहेको थियो। अफगानिस्तानले सन् 2025मा 38 टन केसर निर्यात गरी 6 करोड 75 लाख अमेरिकी डलर भन्दा बढी राजस्व सङ्कलन गरेको छ। कुल उत्पादनको 95% हिस्सा पश्चिमी हेरात प्रान्तबाट प्राप्त भएको हो। अफगान केसरले दशौं पटक विश्वकै उत्कृष्ट गुणस्तरको श्रेणीमा पहिलो स्थानमा हासिल गरेको छ। स्थानीय रूपमा रातो सुन भनिने यो बहुमूल्य मसला हाल प्रति किलो करिब 1509 अमेरिकी डलरमा बिक्री भइरहेको छ। वर्ल्ड न्युजको अन्त्यमा भारतको अर्थतन्त्रको खबर। भारतको संघीय सरकारले आर्थिक वर्ष 2025-26 1 अप्रिल 2025 देखि 31 मार्च 2026 मा मुलुकको वास्तविक कुल गार्हस्थ उत्पादन 7.4 प्रतिशतले वृद्धि हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यो प्रक्षेपण अघिल्लो आर्थिक वर्षको 6.5 प्रतिशतको आर्थिक वृद्धि दरभन्दा माथि रहेको छ। तथ्याङ्क कार्यालयका अनुसार आगामी आर्थिक वर्षमा भारतको नोमिनल जीडीपी 8 प्रतिशतले बढ्ने अनुमान गरिएको छ। भारतीय अर्थतन्त्रको यो विस्तारमा मुख्यतया सेवा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने औल्याइएको छ। सेवा क्षेत्रमा देखिएको निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रलाई गति दिएको एनएसओले जनाएको छ। यो प्रक्षेपणले भारतीय अर्थतन्त्र सुधारको बाटोमा रहेको र आन्तरिक माग तथा सेवा क्षेत्रको प्रदर्शन पनि बलियो रहेको संकेत गर्दछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।